अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरौँ, मौलिक लोक संस्कृतिको जगेर्ना गरौँ भन्ने उद्देश्यका साथ लागिरहेको यस विविध इन्टरटेनमेन्टको युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइब गरिसकेपछि नजिक रहेको घन्टी बटनलाई पनि दबाइदिनुहोला।
नमस्ते। विविध इन्टरटेनमेन्टको युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण समादरणीय दर्शकवृन्दहरूमा हार्दिक स्वागत अनि अभिवादन। म हुँ सङ्गीत प्रेमी रुद्र पौडेल। समादरणीय दर्शकवृन्दहरू, आजको श्रृङ्खलामा हामीले धौलागिरी अञ्चल पर्वत जिल्ला कार्किनेटा वडा नम्बर 1 को संक्षिप्त परिचय दिने जमर्कोमा जुटिरहेका छौँ। अब लागौँ कार्किनेटाको एक संक्षिप्त परिचयतर्फ।
समुद्री सतहबाट करिब 1609 मिटरको उचाइमा रहेको कार्किनेटा एक सुन्दर पहाडी गाउँ हो। यसलाई धौलागिरी अञ्चलको प्रवेशद्वार भनेर पनि चिनिन्छ। यसको पूर्व तथा दक्षिणमा स्याङ्जा जिल्लाको आँधीखोला गाउँपालिका, उत्तर तथा पश्चिममा कुस्मा नगरपालिका पर्दछन्। राज्यको पुनर्संरचनाको क्रममा फलेवास नगरपालिका वार्ड नम्बर 1 मा कायम रहेको यो गाउँमा करिब 510 घरधुरीका करिब 3100 जनसङ्ख्या बसोबास गर्दछन्। यहाँ बसोबास गर्ने मुख्य जातिहरूमा ब्राह्मण, क्षेत्री, नेवार, कामी, सार्की, दमाई, गुरुङ आदि जातका बसोबास रहेको छ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण कार्किनेटाका मुख्य दर्शनीय तथा रमणीय स्थलहरूमा कार्किनेटा बजार, प्रसिद्ध धार्मिक स्थल डहरे देउराली, बागढुङ्गा, बागेपाइला, जुम्लीथान, ठुलीबिहिर र अन्धा अन्धी र डहरेको लेखबाट बग्ने सहरेको झरना पर्दछन्। यस ठाउँबाट माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी, नीलगिरी लगायतका हिम श्रृङ्खलाहरूको दृश्य पनि प्रष्ट रूपमा देख्न सकिने भएकाले आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्या पनि बढ्दै गएको छ। जातीय विविधता अन्तर्गत यहाँ हरेक जात जातिका आफ्नै संस्कृति परम्पराहरू रहेका छन्। नेवार जातिको लाखे नाचलाई विशेष परम्पराका रूपमा रहेको छ। यो गाउँमा धार्मिक सम्भाव्यताका रूपमा यो ठाउँमा आर्थिक सम्भाव्यताका रूपमा कफी खेती, फलफुल खेती, तरकारी खेती, पशुपालन, अन्नबाली तथा ग्रामीण पर्यटनको प्रचुर सम्भावना रहेको छ। सदाबहार डहरेको लेखमा खुल्ला चिडियाखाना उपन्जु रूपमा विकास गर्न सकिने ठूलो सम्भावना रहेको छ। यातायातको कुरा गर्नुपर्दा कार्किनेटा हुँदै आसपासका क्षेत्रहरूबाट जस्तै ठुली पोखरीबाट कार्किनेटा हुँदै पोखरा, लङ्खु देउरालीबाट कार्किनेटा हुँदै अनि काठमाडौँसम्म, घन्टी देउरालीबाट कार्किनेटा हुँदै नारायणगढसम्म, सिरुबारी कार्किनेटा हुँदै पोखरासम्म, भङ्गराबाट कार्किनेटा हुँदै पोखरासम्म, फलेवासबाट कार्किनेटा हुँदै पोखरासम्म, कार्किनेटा बजारबाट पर्वत कुस्माको लागि अनि कार्किनेटाबाट सुनौलीसम्मको लागि दैनिक यात्रुवाहक सवारी साधनहरू पनि छुट्ने गर्दछन्। साथै साना ठुला गरी दैनिक रूपमा 50वटा भन्दा बढी सवारी साधनहरू आदान प्रदान गर्ने गर्दछन्। यस कार्किनेटामा साना उद्योगहरू पनि सञ्चालनमा आएका छन्, जस्तै फर्निचर, ग्रिल उद्योग, चाउमिन उद्योग, पाउरोटी उद्योग र परम्परागत आरहनहरू पनि सञ्चालनमा रहेका छन्। बाह्य पर्यटकहरूलाई समेत लक्षित गरी कार्किनेटा बजारमा आरामदायी होटलहरू पनि सञ्चालनमा रहेका छन्। प्रहरी चौकी, हुलाक कार्यालय र प्राथमिक स्वास्थ्य चौकीको समेत सेवा सुविधा यस कार्किनेटामा उपलब्ध छ। सरकारको दृष्टि पर्न नसकेको तामाखानी पनि यस कार्किनेटाको साबिक वार्ड नम्बर 8 टिमुरबोट आग्री खाल्टामा रहेको कुरा सुन्नमा पाइन्छ र आग्रीहरूले निकालेको काँचो तामालाई प्रशोधन गरी तामाका भाँडाहरू बनाएर प्रयोग गरेको कुरा वृद्ध बुवाहरूको भनाइरहेको छ। अन्त्यमा यस कार्किनेटा पर्यटकीय क्षेत्रले भरिपूर्ण ठाउँ भएको हुनाले यस ठाउँलाई विश्वभर चिनाउनको लागि आआफ्नो ठाउँबाट सक्दो प्रयास गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सुनिसकेपछि जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनको लागि हार्दिक अनुरोध गर्दछु। नमस्ते।
यस्तै यस्तै भिडियो हेर्नको लागि विविध इन्टरटेनमेन्टको युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको घन्टी बटनलाई पनि दबाइदिनुहोला।